हर्क साम्पाङ यति विधि बेकुप होला भन्ने सोचेको थिइनँ कि मैले, होइन? अलिअलि त धरानका बासिन्दाले केही देखेर त जिताए होलान्, होइन, के अरे नगरपालिका प्रमुख बनाए होलान् भन्थेँ के, अलिकति केही न केही त होला यसमा भन्थेँ। तर अह, केही पनि रहन्छ कि यो मान्छेमा। यति बेकुप रहेछ मान्छे, यो मान्छे भनेको यति बेकुप रहेछ भन्ने कुरा त बल्ल थाहा हुँदैछ कि। ए आमा, मैले जस्तो स्ट्याटस हालेर देखाओस् बालेनले अरे कि स्ट्याटसले आफू धजिया भएको थाहा छैन, अझै बालेनलाई स्ट्याटस हालेर देखाओ अरे। के कान गरेछु मैले स्ट्याटस हालेर, स्ट्याटस हालेर के कान गरेछु भने के हर्क साम्पाङले। छ्या। अनि बालेनलाई राई लिम्बूले भोट हाल्छन् र कसले भने त्यो भनेर हाँसे कि यी हाल्छन् जनताले अरे, यी हाल्छन् तँलाई पनि जनताले भोट। म त तँ नै भनिदिएँ रिस उठेर। अर्के यस्तो बेकुप होला भन्ने त म त सोचेकै थिइनँ कि यार। तँलाई चाहिँ यी देलान् जनताले भोट र अनि खालास प्रधानमन्त्री पद, अझ मै प्रधानमन्त्री हुन्छु भनेर घमण्ड, कति धेरै घमण्ड हो कि यो मान्छेमा। आमा, राई लिम्बूमा आफ्नो एउटा सोच छैन, राई लिम्बूमा, राई लिम्बू शिक्षित छैनन्, को सही को गलत, को सही बोलिरहेको छ कसले सही गलत बोलिरहेको छ भन्ने सोच्ने शक्ति छैन राई लिम्बूमा र बालेनलाई भोट नहाल्नलाई। अचम्म के, कस्तो बेकुप हो कि मान्छे। अनि कस्तो ठाउँमा गएर भाषण गर्दाखेरि म के बोल्नुपर्छ भन्ने पनि थाहा छैन। अनि यस्ता मान्छेलाई प्रधानमन्त्री बनेको कसले हेर्न चाहन्छ भने को जनता होलान् भेडा। उहाँ धरानका बासिन्दाले मुख लुकाएर हिँड्न पर्ने बेला भइसक्यो यसको कारणले गर्दा। कस्ता मान्छेलाई जिताएछन् भनेर धरानका बासिन्दा बिचरा मुख लुकाएर हिँड्ने बेला भइसक्यो के। त्यति विधि इज्जत, आफ्नो त इज्जत फाले फाले, धरानवासीको समेत इज्जत फाल्ने भयो के। धरानवासीले के चाहिँ देखेर भोट दिएछन् यसलाई र नगर प्रमुख बनाएछन् भनेर। धरान बासिन्दाहरू अब पनि फेरि जिताउँछ कि जिताउन्न यसलाई? खालि जातीय द्वन्द्व गराएको छ जाति। अब त्यो नेवारी संस्कृतिको एउटा सभामा गएको छ, मै प्रधानमन्त्री हो भनेर भाषण गरेको के। लाज सरम घिन छैन, कस्तो ठाउँमा गएर मैले के भाषण गर्नुपर्छ के बोल्नुपर्छ भन्ने थाहा छैन उसलाई। त्यहीँबाट प्रश्न हुन्छ के, बालेन शाहको भाषण र उसको भाषणमा त्यहीँ फरक हुन्छ के। हेर्नुभयो होला नि, देख्नुभयो होला नि तपाईँहरूले। अचम्म छ, अचम्म छ, छ्या, यस्तो विधि बेकुप होला नि त म त सोचेकै थिइनँ कि। ल बेकुपै रहेछ नि मान्छे त।